सम्मानित बडिगाड गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशन समक्ष आर्थिक वर्ष 2082-83 का लागि वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सम्पूर्णमा स्वागत तथा अभिवादन प्रकट गर्न चाहन्छु। यस अवसरमा नेपालको लोकतान्त्रिक आन्दोलन र स्वतन्त्रता प्राप्तिका लागि जीवन आहुति दिनुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका घाइते तथा बेपत्ता हुनुभएका नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। बडिगाड गाउँपालिकालाई अगाडि बढाउने क्रममा स्थापना कालदेखि हालसम्म हर तवरले सहयोग गर्दै आउनुभएका आम नागरिक, बडिगाड गाउँपालिकाको समग्र विकासका लागि सक्रियतापूर्वक सेवा प्रवाह र उन्नतिको पदमा लाग्नुभएका कर्मचारी, पूर्व जनप्रतिनिधि र जग्गादाता ज्यूहरूमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधानको धारा 59 उपधारा 1 र धारा 230 उपधारा 1 को अधीनमा रही स्थानीय सरकारी सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्था ऐन, आर्थिक कार्यविधि, नेपाल सरकार तथा प्रदेश सरकार र गण्डकी बडिगाड गाउँपालिकाको नीति तथा कार्यक्रम, पञ्चवर्षीय आवधिक योजना, मध्यमकालीन खर्च संरचना, बस्ती स्तर तथा वडा समितिको प्राथमिकता र सुझाव, विषयगत समितिको प्राथमिकता र निर्णय, दिगो विकास लक्ष्यको निर्धारण गरेका सूचकहरू र सरकारवालाहरूको सुझावलाई केन्द्रित गरी यो बजेट तथा कार्यक्रम स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले दिएको बजेट सीमाभित्र रही तय गरेको छु। जनताका तमाम आकांक्षा र अपेक्षामाथि सीमित साधन र स्रोतको अधिकतम परिचालन गरी न्यूनतम आवश्यकतालाई पहिचान र विश्लेषण गरी हालसम्म भए गरेका प्रयासबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै बडिगाड गाउँपालिकाको दिगो पूर्वाधार र सक्षम मानव पुँजी निर्माणमा सहयोग पुगोस् भनी बजेटको अनुमान प्रस्तुत गरेको छु। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2082-83 मा सञ्चालनमा रहेका योजना तथा कार्यक्रमहरूको वित्तीय प्रगतिमा 75% सम्पन्न भएको छ। आर्थिक वर्ष 81-82 हुनुपर्ने यसमा छ। यस अवधिमा निर्माणाधीन गौरवका योजनाहरू, विद्यालय भवन तथा महत्त्वका सडकहरू निर्माणको अन्तिम चरणमा रहेका छन् भने 15 शैय्याको आधारभूत अस्पताल र वडा कार्यालयहरू सम्पन्न भइसकेका छन्। चालु आर्थिक वर्षमा भौतिक प्रगति 60% भएको समीक्षा सभा समक्ष पेश गर्न चाहन्छु। सभाध्यक्षज्यू, बडिगाड गाउँपालिकाको दीर्घकालीन सोच र समृद्ध बडिगाड खुसी बडिगाडवासी लक्ष्यलाई प्राप्ति गर्नका लागि आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित बजेट तथा कार्यक्रमले निम्न प्राथमिकता र उद्देश्य तय गरिएको छ। बजेट तथा कार्यक्रमको प्राथमिकताहरू: सङ्घ, प्रदेश र स्थानीय राजस्वको क्षमतालाई विश्लेषण गर्दै वित्तीय अनुशासन कायम गर्ने, सबैका लागि गुणस्तरीय आधारभूत शिक्षा सुनिश्चित गर्ने, विद्यालय सुधार योजना अन्तर्गत भौतिक पूर्वाधार, डिजिटल सामग्री, आइसिटी प्रविधिको प्रवर्धनमा सहयोग पुर्याउने, विद्यालय शिक्षासँग सिपयुक्त शिक्षालाई जोड्दै भौगोलिक विकटता, गरिब, विपन्न, दलित तथा अपाङ्ग बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गराउने, आधारभूत अस्पताल सञ्चालन गरिनुका साथै स्वास्थ्य संस्थाहरूमा जनशक्ति, औषधि र उपकरणको थप व्यवस्थापन गर्ने, सुरक्षित मातृत्व तथा नवजात सेवा प्रवर्धन गरिनुका साथै बस्ती स्तरमा जनस्वास्थ्य सुधारमा खटिनुभएका सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिने, घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गर्न एकीकृत जनस्वास्थ्य अभियान सञ्चालन गरिने, सरसफाई तथा पोषण कार्यक्रमलाई तीव्रता दिँदै पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरिने, ग्रामीण भेगमा सञ्चालनमा रहेका सडकहरूको मर्मत तथा स्तर उन्नत गरिने, बाढी पहिरो प्रभावित क्षेत्रमा पूर्वाधार संरक्षण कार्यक्रम र नागरिकहरूलाई आयसँग जोड्ने कार्यक्रम ल्याइने, बस्ती तथा कृषि क्षेत्रसँग पहुँच सहज बनाउने ग्रामीण कृषि सडकलाई 12 महिना नियमित सञ्चालनमा ल्याउने गरी मर्मत सम्भार गरिने, खानेपानी तथा ढल व्यवस्थापन कार्य गर्दै नागरिकलाई आधारभूत खानेपानी सेवा सुनिश्चित गर्ने, स्थानीय स्तरमा आधुनिक कृषि प्रविधिको विस्तार गरिनुका साथै स्थानीय बाली तथा प्रजातिको संरक्षण र प्रवर्धनका कार्यक्रम सञ्चालन गरिने, किसान परिचय पत्र तथा बिउ मल अनुदान कार्यक्रमलाई निरन्तरता दिने, कृषकलाई सिजन अनुसार तालिम तथा उत्पादन केन्द्र सञ्चालन र व्यवसाय अनुसार पशु तथा पंक्षी विकासमा सहयोग गरिने, किसान सङ्घको सहकार्यमा स्थानीय उत्पादन, स्थानीय बजार व्यवस्थापन गरी किसान बजार तथा बिक्री व्यवस्थापनमा सहजीकरण गरिने, स्थानीय स्तरमै पशुपन्छी बिमा तथा दाना व्यवस्थाका लागि।
डाक्टर म अनि मोबाइलमा कलर राखिदिन्छु नि। कहाँ रहेछ? मान्छे देखिनु पर्छ त। उहाँ त कसरी आउँछ र? आउँछ आउनु त। झर हो, झर हो।
बिउ तथा बिरुवा वितरण गरिनुका साथै पशु स्वास्थ्य शिविर तथा नियमित खोप अभियान सञ्चालन गरिने। व्यावसायिक पशुपन्छी पालक समूह संस्था तथा व्यावसायिक फर्महरूलाई सशक्तिकरण गरिनुका साथै प्रोत्साहन गरिने। आत्मनिर्भरता अभिवृद्धिका लागि सिपयुक्त तालिम र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिने। अपाङ्गता भएका व्यक्तिका लागि सहज पहुँचयुक्त सेवा केन्द्र स्थापना गरिनुका साथै बाल अपाङ्ग पहिचानका लागि वडा तहमा शिविर सञ्चालन गरी अपाङ्गता दर घटाइने। सामाजिक सुरक्षा भत्ता प्रभावकारी कार्यान्वयन गरिने साथै बाल पोषणको सदुपयोग सम्बन्धी अभिमुखीकरण गरिने। ज्येष्ठ नागरिक मैत्री सामुदायिक केन्द्रहरूको स्थापनाका लागि भौतिक आधार तयार पारिँदै जाने। बजेट तथा कार्यक्रमका उद्देश्य। 1. आर्थिक वृद्धि र स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न कृषि, पशुपन्छी, पर्यटन, लघु तथा घरेलु उद्योग, सिप विकास र नवीनतम प्रविधिको प्रयोग मार्फत स्थानीय अर्थतन्त्रलाई सुदृढ गर्नु। 2. अवसरको समान पहुँच सुनिश्चित गर्न सामाजिक न्याय र समावेशिता प्रवर्धन, समाजमा सबै वर्ग विशेष गरी महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, गरिब तथा पछाडि पारिएका समुदायलाई लक्षित गर्दै समावेशी विकासका कार्यक्रम सञ्चालन गर्नु। 3. पूर्वाधार विकास, यातायात, ग्रामीण तथा कृषि सडक, सिँचाइ, खानेपानी, स्वास्थ्य संस्था, विद्यालय, बजार क्षेत्र, सूचना प्रविधि जस्ता पूर्वाधार विकास मार्फत जीवनस्तरमा सुधार र आर्थिक विकासको आधार तयार गर्नु। हरेक उत्पादनलाई प्रोत्साहन गरी रैथाने स्थानीय उत्पादन, रैथाने जातको कृषि उत्पादन र स्थानीय साना कृषि पकेट क्षेत्रको सञ्चालनमा कृषि आय वृद्धि गरी किसानका लागि हरित आय परियोजना सञ्चालन गर्नु। 5. वातावरण संरक्षण र दिगो विकास, प्राकृतिक स्रोत साधनको दिगो उपभोग, वातावरणीय सन्तुलन, विभेद जोखिम न्यूनीकरण र जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण कार्यक्रम सञ्चालन गर्नु। 6. समय सापेक्ष गाउँपालिकाको संस्थागत क्षमता अभिवृद्धि गर्दै सुशासन, संस्थागत विकास, पारदर्शिता, जवाबदेहिता, जनसहभागिता, सूचना प्रवाह, नागरिक सामाजिक उत्तरदायित्व र प्रविधि प्रयोग मार्फत सुशासन प्रवर्धन गर्नु। 7. योजना तथा कार्यक्रमलाई व्यवहारिक, सर्वस्वीकार्य र प्रभावकारी बनाउन स्थानीय आवश्यकता र जनताको प्राथमिकता अनुसार कार्यक्रम स्थानीय तहको योजना, स्थानीय जनताको सहभागिता र सुझाव र आवश्यकतामा आधारित आधारमा कार्यान्वयन गर्नु। 8. कानुनी प्रावधान तथा राष्ट्रिय नीति अनुरूप योजना निर्माण, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, राष्ट्रिय विकास नीति, प्रदेश सरकारका नीति र अन्य कानुनी व्यवस्था अनुसार योजना तथा कार्यक्रम तयार पार्दा समन्वय, सहकार र सहभागिताको नीति अनुरूपता कायम राख्नु। 9. भविष्यका पिँढीमा आवश्यकताहरूसँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकताहरू परिपूर्ति भन्ने दिगो विकासको अवधारणालाई विद्यमान स्रोतको उचित प्रयोग गर्नु। 10. गाउँपालिकाभित्र सञ्चालन हुने विभिन्न कार्यक्रम र आयोजनाहरूमा गुणस्तरीयता, जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासन कायम गर्नु। 11. राजस्व वृद्धिका लागि करको दायरामा विस्तार गरी कर वा दस्तुरमा समय सापेक्ष हेरफेर मार्फत नागरिक मैत्री कर नीति लागू गर्नु। सभाध्यक्षज्यू, अब म बजेटको विवरण पेश गर्ने अनुमति चाहन्छु। बडिगाड गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सफल कार्यान्वयनको लागि आगामी आर्थिक वर्ष 2082-83 मा आयतर्फ आन्तरिक राजस्वमा 1,60,15,249, नेपाल सरकारको राजस्व बाँडफाँडबाट 10,54,14,751, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 1,12,96,000, नगद मौजात 79,50,000, अन्तर सहकारी वित्त हस्तान्तरण कार्यक्रम सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान 10,87,00,000, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सरकारबाट प्राप्त हुने विशेष अनुदान 39,50,000, सङ्घीय सरकारबाट प्राप्त हुने समग्र अनुदान 4,05,00,000, प्रदेश सरकारबाट प्राप्त हुने समग्र कोष 60 लाख गरी कुल जम्मा 71,95,00,000 आय प्रस्ताव पेश गरेको छु। यसैगरी व्ययतर्फ निसर्गतर्फको चालु खर्च 15,99,00,000, ससर चालु खर्च 40,39,50,000 गरी जम्मा चालु खर्च 56,38,50,000 र पुँजीगत खर्चतर्फ निसर्ग पुँजीगत खर्च 10 करोड 35 लाख 50 हजार र सरसट पुँजीगत खर्च रु 5 करोड 21 लाख गरी जम्मा पुँजीगत खर्च 15 करोड 56 लाख 50 हजार रहेको छ। यस आर्थिक वर्षका लागि चालु पुँजीगत खर्चको कुल यो जम्मा 71 करोड 95 लाख रहेको प्रस्ताव पेश गरेको छु। यसको विस्तृत विवरण अनुसूची 1, 2 र 6 मा व्यवस्था गरी यसै साथ संलग्न गरेको छु। आर्थिक वर्ष 2080-81 को यथार्थ आम्दानी खर्च र आर्थिक वर्ष 81-82 को संशोधित अनुमान र 2081-82 जेठ महिनासम्मको यथार्थ आम्दानी खर्च विवरण र आर्थिक वर्ष 2082-83 को अनुमानित आम्दानी खर्च विवरण र आर्थिक वर्ष 2082-83 मा सञ्चालन गर्न प्रस्तावित योजना तथा कार्यक्रमको विवरण साथै मध्यमकालीन खर्च संरचनाको विवरण समेत यसै साथ संलग्न गरी पेश गरेको छु। सभाध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा आगामी वर्षको बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि क्षेत्रको विकास, उचित प्रशोधन र बजारीकरण आजको आवश्यकता बनेको छ। यो कार्यलाई पूरा गर्न कृषि तथा पशुपन्छी पालनको समुन्नत विकास गरी नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन, स्वरोजगारको संख्यामा वृद्धि गर्न र उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने र आर्थिक विकास हुने कार्यक्रम सञ्चालन गर्न यो वर्ष 2 करोड 4 लाख 20 हजार रकम विनियोजन गरी डिआई बमोजिमको क्रियाकलाप सञ्चालन गरिनेछ। कृषि र पशुपन्छी विकासमा साझेदार संस्थाहरूसँग सहकार्य गरी उत्पादनमा वृद्धि, ग्रामीण क्षेत्रमा प्रशोधन केन्द्र र एक स्थानमा एकीकृत कृषि बजारको माध्यमबाट बजारीकरणको व्यवस्था गर्न हरित आय परियोजनाका लागि रु 80 लाख बजेट विनियोजन गरिएको छ। उत्पादनमा वृद्धि ल्याउनका लागि गुणस्तरीय बिउको मागलाई पूरा गर्न मकै र अन्य नगदे बालीको बिउ वा बीज विकास गर्न र किसानको व्यवसायमा हुने क्षतिमा राहतको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। खाद्यान्न उत्पादन वृद्धि गर्न मकै बाली पकेट विकास पकेट कार्यक्रम, कोदो, सिलाम, फापर जस्ता रैथाने जातका बालीको पकेट कार्यक्रमलाई निरन्तरता दिएको छ। खाद्यान्न विकासको लागि धान खेतीको वृद्धि के उत्पादन वृद्धिमा ध्यान दिइनेछ। पालिका स्तरीय साना पकेट सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। फलफुल नर्सरी निर्माण, फलफुलको बिरुवा रोपण कार्यक्रम, साना सिँचाइ निर्माण, रैथाने बाली प्रवर्धन, मिनी किट वितरण, विषादी तथा सूक्ष्म तत्व वितरण, कृषि सामग्री तथा मेसिनरी सामान वितरण, नगदे बालीमा भाङ्गोलाई समावेश गरिने साथै अलैँची अदुवाको थप प्रवर्धन, एक घर एक करेसाबारे कृषकहरूको क्षमता विकास कार्यक्रम लगायतको कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। पालिकाका सबै कृषकहरूको तथ्याङ्क अद्यावधि गर्ने कार्यलाई सञ्चालन गरिनेछ। कृषकहरूलाई प्राविधिक सहयोगको लागि स्नातक तहको प्राविधिक करारलाई निरन्तरता दिई दक्ष कृषि प्राविधिक कर्मचारीको व्यवस्था मिलाइएको छ। सँगै पशु विकासतर्फ पनि पशु चिकित्सक डाक्टरको व्यवस्थाबाट कृषक कल सेन्टरको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। विद्यालयमा कृषि कार्यक्रम सञ्चालन गरी विद्यार्थीलाई श्रम जीवन सिकाइ बुझाउने कार्यलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्थापन गरिएको छ। पशुपालन फर्म सञ्चालन गर्न कृषकहरूको व्यवसायमा थप मद्दत गरी व्यावसायिक फर्म सपोर्ट कार्यक्रम र बाख्रा पालक किसान कृषकहरूको व्यावसायिक प्रवर्धन कार्यक्रम र बाख्रा पकेट कार्यक्रम सञ्चालनको लागि आवश्यक रकमको व्यवस्था गरिएको छ। विभिन्न रोग, विभिन्न प्रकारको प्रकोप तथा बाह्य परजीवीका कारण पशुधनको मृत्युबाट पशुपालक किसानहरूलाई पर्न जाने नोक्सानीलाई न्यूनीकरण गरी कृषकहरूको व्यवसायलाई जीवन्त राख्न पशुपन्छीमा गरिने बिमाको प्रिमियम भुक्तानीमा अनुदान दिने व्यवस्थालाई सङ्घीय सरकार मार्फत कार्यान्वयन गर्दै पशुपन्छीको उपचारका लागि औषधि उपचार गर्ने र बाह्य परजीवी नियन्त्रणको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। पशुपन्छीको उपचारको लागि स्वास्थ्य शिविर सञ्चालन, घाँसको बिउ तथा बेडा वितरण, पशु स्वास्थ्य प्रयोगशाला निर्माण जस्ता कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्थापन गरिएको छ। बडिगाड गाउँपालिकामा सञ्चालित सहकारीहरूको व्यावसायिक क्षमता विकासको लागि सहकारी प्रवर्धन कार्यक्रम सञ्चालन गरी सहकारी शिक्षा सम्बन्धी आधारशिला तालिमको व्यवस्था गरिनेछ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। एक वडा एक पर्यटन गन्तव्य क्षेत्रका लागि धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको वृत्तचित्र निर्माण गरी व्यावसायिक पर्यटन विकासको कार्य सुरुवात गरिनेछ। घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिन बजेटको व्यवस्था मिलाइएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गर्ने, उद्यमीहरूको स्तर उन्नति गर्ने, अति गरिब परिवारको लागि सम्भाव्य उत्पादकत्व, वित्तीय परामर्श, बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गर्ने कार्यक्रमको लागि बजेटको व्यवस्था कार्यक्रमलाई निरन्तरता दिएको छ। सामाजिक विकास। मानव पुँजीको विकासबाट मात्र समग्र विकासको ढोका खुल्ने भएकोले यो वर्ष सामाजिक विकासको क्षेत्रमा 43 करोड 47 लाख 30 हजार बजेट विनियोजन गरिएको छ। बाल विकास केन्द्र र विद्यालय कर्मचारीहरूको लागि नेपाल सरकारको नीति अनुसार थप तलबलाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। बडिगाडको इच्छा गरिखाने शिक्षालाई सार्थक तुल्याउन विद्यार्थी सिप विकासका लागि पढाइ मेला सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। बडिगाड गाउँपालिकाको स्थानीय पाठ्यपुस्तक, शैक्षिक योजना, शैक्षिक वस्तुगत विवरण तयार पार्न सिकाइ सामग्री तथा डिजिटल सिकाइ प्रणालीको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। प्रविधि मैत्री विद्यालय निर्माण गर्न त्यहाँ रहेका कम्प्युटर तथा प्रिन्टर सहितका सामग्रीको मर्मत सम्भार पुनः प्रयोगमा ल्याउन मिल्ने बनाउन मर्मतका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जन्फु निषेधित क्षेत्र घोषणा गरी तोकिएको लक्षित वर्गका विद्यार्थीहरूका लागि गुणस्तरीय दिवा खाजाको सुनिश्चितता गर्न गत चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको लागि थप बजेट विनियोजन गरिएको छ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइएको छ। कक्षा 6-12 मा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा छात्र छात्राहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइएको छ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन, परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण, सरकारवालाहरूबीचमा कार्यशाला गोष्ठी, शिक्षक विद्यार्थी र अभिभावकहरूको कुरा गाउँपालिका अध्यक्षसँग जस्ता कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। विद्यार्थीको खेल प्रतिभाका लागि अन्तर्विद्यालय खेलकुद सञ्चालनलाई थप व्यवस्थित गरी सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ, जसबाट विद्यालयको शैक्षिक गुणस्तर कायम गराउन भौतिक सुधारमा खर्च गर्ने व्यवस्था मिलाइनेछ। शैक्षिक पहुँचमा सुनिश्चितताका लागि अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइएको छ। अनाथ बालबालिकाका लागि निशुल्क आवासीय सुविधासहित भानु माध्यमिक विद्यालय मार्फत शिक्षक सुनिश्चितता गराउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। बडिगाड गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाहरूले अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृति लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पन्न प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकासँग लागत साझेदारीमा काम गर्न चाहने गैर सरकारी संस्थाहरूसँग लागत साझेदारीका लागि आवश्यक रकमको व्यवस्था मिलाइएको छ। यस आर्थिक वर्षमा नेपाल स्वास्थ्यको लागि पानी सँगको सहकार्यमा बडिगाड गाउँपालिकामा खानेपानी मर्मत तथा गुणस्तर सुनिश्चितता केन्द्र स्थापनाको लागि सहजीकरण गरिनेछ। यसै आर्थिक वर्षमा 15 शैय्याको आधारभूत अस्पताल सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। 15वटै वडामा 10वटै वडामा सञ्चालित 15वटा स्वास्थ्य संस्थालाई व्यवस्थित रूपमा सञ्चालन, भौतिक सुधार, मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकारात्मक सेवा, प्रवर्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनर्स्थापन विस्थापनात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट मिलाइएको छ। गाउँपालिका अध्यक्ष स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिएको छ। बाह्य खोप केन्द्रबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित गर्न बडिगाड गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। बडिगाड गाउँपालिकाको पोषणको अवस्था कमजोर रहेकोले पोषण तथा खाद्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रकमको व्यवस्था मिलाइएको छ। पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। यसै वर्ष नै घोषणा हुने गरी क्रियाकलाप सञ्चालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकाको सुविधा, स्वास्थ्य संस्थामा सुत्केरी हुने सुत्केरी आमाहरूको लागि पोषण भत्ता कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। किसानलाई प्रोत्साहन, सुत्केरीलाई पोषण कार्यक्रमको क्षेत्र विस्तार गरी सुत्केरी चुलो कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको आय आर्जनको क्रियाकलाप सञ्चालन गर्न तथ्याङ्क सङ्कलन तथा अद्यावधिक गर्न समाजमा रहेको कुरीति, विकृति, विसङ्गति, लागू औषध दुर्व्यसनी, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। बडिगाड गाउँपालिकालाई लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भएको स्थानीय सरकार घोषणा गर्न तोकिएको सूचकमा खर्च हुने गरी आवश्यक बजेट विनियोजन गरिएको छ। गाउँपालिका अध्यक्ष बडिगाडको छोरी कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको लागि सहायता सामग्री वितरण र सामाजिक सुरक्षा भत्ता नवीकरणलाई सहजताका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्न बजेटको व्यवस्था मिलाइएको छ। बैंकसँगको सहकार्यमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडाबाट र अशक्त ज्येष्ठ नागरिक एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि टोल टोलमा सामाजिक सुरक्षा भत्ता वितरण गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। विविध खेलकुद विकास कार्यक्रमको लागि बजेटको व्यवस्था मिलाइएको छ। पूर्वाधार तथा भौतिक निर्माण। बडिगाड गाउँपालिकामा सञ्चालित पूर्वाधारलाई दिगो र प्रभावकारी बनाउन नागरिकसँग सहकार्य गरी हाम्रो आयोजना दिगो र राम्रो आयोजना कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि पूर्वाधार विकासतर्फ 15 करोड 25 लाख 50 हजार विनियोजन गरिएको छ। पालिकागत र वडागत रूपमा प्राप्त भौतिक विकासका विभिन्न योजनाहरूका लागि योजना र क्रियाकलाप अनुसार खर्च हुने गरी पालिका स्तरमा रु 1 करोड 19 लाख 50 हजार र वडागत रूपमा 4 करोड बजेट विनियोजन गरिएको छ। सिमलचौरदेखि रणसिंगी टेरीसम्मको सडक, झलुङ्गे पुल र अन्य पूर्वाधार निर्माणका लागि सङ्घीय सरकारको सशक्त कार्यक्रमबाट कार्यान्वयन हुने गरी आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। बडिगाड गाउँपालिकाको मुख्य बस्तीहरूलाई जोड्ने सडकहरूलाई मर्मत गरी नियमित सञ्चालन गर्ने र हालसम्म पनि सादीको वडासम्म सडक सञ्जाल नपुगेको स्थानमा सडक पुर्याउनका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। सडकको अति आवश्यक स्थानमा बाहेक नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। खाला चितचौर छिसफाँट सडकका लागि प्रदेश सरकारसँग साझेदारीमा समपूरक कोषबाट 1 करोड 20 लाख बजेट विनियोजन गरिएको छ। सङ्घीय बजेटसँग समपूरक आयोजनाको रूपमा भानु माध्यमिक विद्यालय ग्वालीचौरलाई 6 करोड र दगा जिमी राक्से खरबाङ सडकका लागि 1 करोड 75 लाख रकम विनियोजन गरिएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहलगानीमा योजना सञ्चालनको लागि समपूरक कोष तथा सशक्त कार्यहरूका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। वन वातावरण तथा विपद व्यवस्थापन। बडिगाड गाउँपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन तथा राहत उद्धारका लागि 54 करोड 54 लाख रुपियाँ विनियोजन गरिएको छ। 54 लाख रुपियाँ विनियोजन गरिएको छ। स्वस्थ वातावरण नागरिकको मौलिक हकको सुनिश्चितताका लागि बडिगाड गाउँपालिकाभित्रको वातावरणलाई सफा राख्न ग्रिन बडिगाड क्लिन बडिगाड नारालाई साकार पार्न नागरिकसँग सहकार्यमा फोहोर मैला व्यवस्थापन र वृक्षारोपणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ।
जलाधार एवं वातावरण संरक्षण र प्राकृतिक प्रकोप नियन्त्रण तथा नियन्त्रण, उद्धार, राहत र पुनर्स्थापनाका लागि बजेटको व्यवस्था गरिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। बडिगाड गाउँपालिकाको संस्थागत विकास, नागरिकलाई सहज सेवा प्रवाहका लागि 1,31,83,000 बजेट विनियोजन गरिएको छ। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा भन्ने अवधारणा आत्मसात गर्दै बडिगाड गाउँपालिकामा नागरिक सहायता कक्षलाई थप व्यवस्थित गर्नका लागि नागरिक सेवा कक्ष मैत्री बजेट व्यवस्था गरिएको छ। जनतासँग गाउँपालिका अध्यक्ष कार्यक्रमको माध्यमबाट सोझै नागरिकको गुनासो सम्बोधनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम र अवलोकन भ्रमणको व्यवस्था मिलाइएको छ। उपभोक्ता समितिलाई अनुशिक्षण कार्यक्रमको लागि बजेटको व्यवस्था गरिएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित पार्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। न्याय समितिको कार्य सम्पादन प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। न्यायमा नागरिकको सहज पहुँच, आफ्नो समस्या आफै समाधान गर्न मेलमिलाप केन्द्रको कार्यलाई थप सुधार गरिनेछ, जसका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। लैङ्गिक हिंसामा परेका व्यक्तिलाई अन्तर्स्थानीय तहबीच साझेदारीमा उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक बजेट सुनिश्चित गरिएको छ। वैदेशिक रोजगारी र त्यसको समस्या समाधानका लागि सुरक्षित आप्रवासन कार्यक्रम सामी सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई प्रभावकारी बनाउन परम्परागत सिप र कलाको संरक्षण तथा प्रवर्धनका लागि बजेटको व्यवस्था मिलाइएको छ। रोजगारी सिर्जना कार्यक्रम मार्फत नागरिकको आयमा वृद्धि ल्याउनुका साथै यस कार्यक्रमलाई निर्माण सम्पन्न हुन बाँकी विद्यालय र पर्यटन पूर्वाधार निर्माणमा खर्च गरिने गरी आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोष सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। बडिगाड गाउँपालिकाभित्र रहेका अल्पसंख्यक जाति, जनजाति, दलित समुदायको सघन बस्ती रहेको टोललाई नमुना बस्तीको कार्यक्रम सुरुवात गर्ने र एक बस्तीमा कार्यक्रम नमुना बस्ती कार्यक्रम लागू गर्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। रोजगार सेवा केन्द्र सुदृढ र थप व्यवस्थित बनाउन बजेटको प्रबन्ध गरिएको छ। मध्यपहाडी लोकमार्ग र ग्रामीण सडकको दिगोपन र संरक्षणका लागि लेफ्ट वर्करको व्यवस्थालाई आवश्यक समन्वय र बजेटको व्यवस्था गरिनेछ। गरिबसँग विशेष कार्यक्रमलाई क्षेत्र विस्तार सहित थप व्यवस्थित पारी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च। बडिगाड गाउँपालिकामा सङ्गठनात्मक प्रशासनिक व्यवस्था गरी कर्मचारीको सङ्ख्या निर्धारण र दरबन्दीको व्यवस्था गरिनेछ। कर्मचारीको मनोबल उच्च रहने गरी समय सापेक्षिक तालिम तथा अवलोकन भ्रमणको व्यवस्था मिलाइएको छ। कार्यालयको सेवा प्रवाह छिटो छरितो र प्रविधिसँग जोडी नागरिक मैत्री सेवा प्रवाह गरिनेछ। कार्यालयको चालु खर्चमा मितव्ययिता कायम गरिएको छ। यी प्रयोजनका लागि कार्यालय तथा प्रशासन खर्च शीर्षकमा 9 करोड 27 लाख विनियोजन गरिएको छ। वित्तीय व्यवस्था, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता, सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, आर्थिक स्रोतको दुरुपयोग, अनियमितता, भ्रष्टाचार, अपारदर्शिता वा योजनाको विफलताको सम्भावनालाई शून्यमा लिन स्पष्ट वित्तीय नीति, आन्तरिक नियन्त्रण प्रणालीमा सुदृढ प्राविधिक विशेषज्ञतामा विकास, पारदर्शी बजेट तथा खर्च विवरण सार्वजनिकरण र सरकारवालाहरूको सहभागिता सुनिश्चित गरी जोखिमलाई न्यूनीकरण गरिनेछ। स्थानीय सरकारको प्रभावकारी वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण, पारदर्शिता, सार्वजनिक सुनाइ तथा सार्वजनिक परीक्षणले मात्रै सुशासन, जवाबदेहिता र जनविश्वासको विकास हुन्छ। त्यसैले आर्थिक स्रोतको सही उपभोग, सेवा प्रवाहमा सुधार र समावेशी विकासमा टेवा पुर्याउनेछ। यो कार्यका लागि भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, निर्माण व्यवसायबाट हुने कामको साथै गाउँपालिकाको कार्यालय तथा वडा कार्यालयबाट सञ्चालन हुने कार्यक्रममा वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाइ, सार्वजनिक लेखा परीक्षण र अनुगमनको व्यवस्था मिलाइएको छ। सभाध्यक्षज्यू, गाउँसभाको बजेट तयारीको विभिन्न चरणमा मार्गदर्शन गर्नुहुने गाउँ पालिकाको अध्यक्षज्यू, सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाको सदस्यज्यूहरू, गाउँसभाको सदस्यज्यूहरू, विषयगत समितिको संयोजक तथा सदस्यज्यूहरू, आर्थिक प्रशासन शाखा प्रमुख लगायतका कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा बडिगाड गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य र प्राथमिकतामा सहयोग पुग्ने गरी बजेट कार्यान्वयनका सबै पक्षहरूबाट रचनात्मक सहयोग हुने विश्वास लिँदै बजेट कार्यान्वयनका लागि सबै पक्षबाट सहयोगको अपेक्षा सहित मैले अघि उल्लेख गरेका अनुसूची यसै बमोजिम समेटिएको कारणले जसलाई अध्ययन नगर्दै मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।